संविधानमा विभिन्न माग र मुद्दा समावेश हुनुपर्ने भन्दै आन्दोलन चलिरहेकै बेला 2072 असोज 3 गते संविधान जारी भयो। संविधान जारी भएपछि पुनर्लेखनमा दबाब दिँदै आएका मधेसी दलहरू संशोधनका अडानमा केही लचिलो समेत बनेका छन्। जारी भएको 6 वर्ष पूरा हुँदै गर्दा नेपालको संविधान दुई पटक संशोधन पनि भयो। तर मधेसवादी दलहरू, केही जनजाति समुदायले संविधानलाई साझा दस्तावेजका रूपमा अझसम्म पनि स्वीकार गर्न मानेका छैनन्। एक रिपोर्ट।
दोस्रो संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पूरा भएको छ, तर मधेस केन्द्रित दलको संविधानप्रति असन्तुष्टि कायमै छ। सरकारले हरेक वर्ष संविधान दिवस मनाइरहँदा लोकतान्त्रिक समाजवादी पार्टीले यही दिन कालो दिवस मनाइरहेको छ भने जनता समाजवादी पार्टीको संविधानप्रतिको विमति पनि यथावत नै छ।
या अल्पसंख्यक समुदायहरू कोही पनि यो संविधानबाट खुसी छैन र यो संविधानलाई को स्वामित्व पनि लिँदैनन्। र यो संविधानलाई जब संशोधनको प्रक्रियाबाट संशोधन गरेर यसलाई त्रुटिहरू सच्याउँछन्, परिमार्जित हुन्छ र चाहिँ के छ भने मिस्टेकहरूलाई करेक्सन गरिन्छ र विभेदकारी प्रावधानहरूलाई अन्त्य गरिन्छ, तब मात्रै चाहिँ के छ भने यो जनता सबैको स्वीकार्य हुन्छ।
आन्दोलनको दबावमा तात्कालीन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी भएको 18 दिनपछि अर्थात् 2072 असोज 20 गते संविधान संशोधन प्रस्ताव पेश गरेका थिए। तर 4 महिनापछि अर्थात् 2072 साल फागुन 16 गते नेपालको संविधानको पहिलो संशोधन भयो। त्यतिबेला संसदमा उपस्थित संख्या 468 मध्ये संविधान संशोधन विधेयकको पक्षमा 461 मत परेको थियो। विपक्षमा 7 मत मात्रै परेको हुँदा 2/3 बहुमतले संविधान संशोधनको प्रस्ताव पारित भयो। त्यसबेला संविधानको धारा 42मा सामाजिक न्यायको हकमा उल्लेख गरिएको समावेशी सिद्धान्तका आधारमा भन्ने बुँदामा समानुपातिक समावेशी सिद्धान्तका आधारमा भन्ने वाक्यांश संशोधन गरिएको थियो। यस्तै धारा 84मा जनसङ्ख्या निर्धारण गर्दा भूगोल र जनसङ्ख्याको आधारमा भनी उल्लेख भएकोमा जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानिनेछ भन्ने संशोधन गरिएको थियो। तर त्यसलाई मधेस केन्द्रित दलहरूले अस्वीकार गरे। आफूहरूसँग सल्लाह नै नगरिकन संविधान संशोधन गरेको र अधुरो रहेको उनीहरूको तर्क रहिरहेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको तत्कालीन समयमा पनि संशोधन विधेयक तयार पारियो। विधेयकप्रति एमाले असहमति जनाएपछि रोकिएको थियो। विधेयकबाट केही बुँदा हटाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला अर्को विधेयक तयार भयो। त्यो संशोधन विधेयकमा समेत एमालेको चर्को विरोध भयो। अन्तत 2074 भदौ 5 गते संसदबाट यो संशोधन विधेयक अस्वीकृत भयो। 2/3 बहुमत नपुगेर विधेयक संसदबाट अस्वीकृत भएपछि मधेसवादी दलहरूले चुनावलाई आन्दोलनको रूपमा प्रयोग गर्ने भन्दै निर्वाचनमा भाग लिए। चुनावपछि 2/3 सरकार बन्दा समेत मधेसी दलको संशोधनको एजेन्डाले मूर्त रूप लिन सकेन। 2077 जेठ 19 गते तत्कालीन ओली सरकारले नेपालको नयाँ नक्सा अनुसार संविधानमा रहेको निशान छाप परिवर्तन गर्न संविधान संशोधन विधेयक दर्ता गरेको समयमा समेत तत्कालीन राजपा र समाजवादी पार्टीले तराई मधेसको माग सम्बोधन गर्नुपर्ने भन्दै संशोधन विधेयक दर्ता गरे। तर संविधान सभाबाट नेपालको संविधान जारी भएको 6 वर्षपछि संसदबाट निशान छाप परिवर्तन गर्ने गरी दोस्रो संशोधन भए पनि मधेसवादी दलले राख्दै आएको माग र मुद्दा पूरा हुन सकेको छैन। हुन त यही संविधानको व्यवस्था अनुसार तिनै तहको सरकारमा प्रतिनिधित्व गरिरहेका मधेस केन्द्रीय दलहरू संविधानमाथि आफ्नो अपनत्व नरहेको दावीसहित फरक मत राखिरहेका छन्।
के हो भन्दाखेरि पहिचान र सामर्थ्यको आधारमा चाहिँ प्रादेशिक सीमाङ्कन हुन सकेन, त्यसैले त्यसलाई चाहिँ सच्याउनु पर्ने आवश्यकता छ। अर्को नेपाललाई चाहिँ हामीले बहुभाषिक नीतिमा नेपाललाई अगाडि लिएर जानुपर्छ, सबै भाषाहरूको सम्मान हुनुपर्छ भनेर हामीले कुरा गर्यौँ। नागरिकताको सन्दर्भमा हामीले अन्तरिम संविधानमा सहमति भइसकेको नागरिकताको जुन प्रावधान छ त्यसलाई चाहिँ हामीले लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाएका छौँ। र राज्यको संयन्त्रमा पूर्ण समानुपातिक समावेशितालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर भनेका थियौँ। र अर्कोतिर तपाईँको अन्तरिम संविधानमा तपाईँको मधेस आन्दोलन भनेर चाहिँ प्रियम्बलमा लेखिएको थियो र अहिलेको संविधानमा चाहिँ त्यसलाई हटाइदिएको छ।
मधेस केन्द्रित दलहरूले मुख्यतः संविधानको प्रस्तावनामा मधेस आन्दोलन उल्लेख गर्नुपर्ने, संविधानको धारा 7 को उपधारा 1 मा नेपाल राज्यको बहुभाषी नीति अपनाउनेछ भन्ने संशोधन हुनुपर्ने माग राख्दै आएका छन्। धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले विदेशमा नागरिकता परित्याग गरेको कारबाही चलाएमा तत्काल नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने भाषा प्रयोग गर्नुपर्ने माग समेत यथावत छ। साथै धारा 28(1) मा रहेको अङ्गीकृत नागरिकलाई राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा नियुक्त हुन नदिने व्यवस्थामा पनि संशोधन हुनुपर्ने मधेसी दलहरूको माग यथावत रहँदै आएको छ।